नमस्कार, म निराजन भण्डारी दैनिकी मिडिया.कमलाई हेरेर बसिराख्नुभएका तपाईँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी यो वर्तमान अवस्थामा अहिलेसम्म अछाममा के कति चाहिँ रोपाइँ सम्पन्न भयो भन्ने विषयमा रिपोर्टिङ गर्नको लागि कृषि ज्ञान केन्द्र अछाममा आएका छौँ। यो विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ कृषि ज्ञान केन्द्र अछामका प्राविधिक सहायक रामसिंह बोहरा सर हुनुहुन्छ। उहाँसँग हामी अहिलेसम्म चाहिँ अछाममा के कति रोपाइँ सम्पन्न भयो र पूर्ण रूपमा चाहिँ रोपाइँ सम्पन्न हुँदा कतिसम्म चाहिँ कति प्रतिशतसम्म चाहिँ रोपाइँ हुने अनुमान गर्नुभएको छ, यो विविध विषयमा चाहिँ कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। उहाँ हाम्रो यो फ्रेममा देखिसक्नु भएको छ। स्वागत छ सर तपाईँलाई दैनिकी मिडिया.कममा।
हस्, धन्यवाद निरञ्जन सर।
विशेष गरी हामी तपाईँसँग अछामको धान रोपाइँको बारेमा चाहिँ कुराकानी गर्दैछौँ। अछाममा अहिलेसम्म चाहिँ के कति धान रोपाइँ सम्पन्न भयो, कति प्रतिशतसम्म चाहिँ धान रोपाइँ सकियो, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
हस्, धन्यवाद सर। आसाममा खेतीयोग्य जमिन 55,347 हेक्टर टोटलमा रहेको छ। त्योमध्ये धान खेती हुने क्षेत्रफल 16,590 हेक्टर हो, जस अन्तर्गत हालसम्म 14,407.5 हेक्टर जमिनमा चाहिँ धान खेती भइसकेको छ। जसको चाहिँ टोटल प्रतिशत हुन आउँछ 86.484% हुन्छ। अब करिब करिब असारको हामी लास्टमा पुगिसकेका छौँ। आज असार 25 नै भइसक्यो। अब असार 25सम्म आइपुग्दासम्म आसाम जिल्लामा 86.84% रोपाइँ भइसकेको छ र लास्टसम्म करिब करिब हामीले 90-95% रोपाइँ हुन्छ होला भन्ने चाहिँ अनुमान गरेका छौँ।
जस्तो सर, विगतको वर्षको भन्दा यो वर्ष यो जुन रोपाइँ अहिलेसम्म सम्पन्न भयो यो धेरै हो कि अथवा उस्तै उस्तै हो, के छ यसको अन्तर?
होइन, यसपालि चाहिँ गत वर्षभन्दा पानीले गर्दा अलिकति टाइममै रोपाइँ भएको ठिकै छ होइन, त्यति चाहिँ छैन। तर के भने अलिकति रोपाइँ गर्ने हामी चाहिँ यहाँ भएको मान्छेहरू चाहिँ अलिकति पलायन भयो गर्दा बसाइसराईले गर्दा अथवा विदेश गएकोले गर्दाखेरि अलिकति रोपाइँ चाहिँ कम चाहिँ हुँदैछ पहिलाको विगतको दाँजोमा। र जे जति भएको छ अहिले गत विगतको वर्षमा भन्दा अहिले पानीका कारणले वर्षा समयमा भएको कारणले गर्दाखेरि रोपाइँ चाहिँ राम्रै भएको छ।
गाउँतिर खासमा यो रोपाइँ कार्य कम सम्पन्न हुनुको कारण चाहिँ पछाडि जुन अहिले पछिल्लो समय धेरै जनसङ्ख्या, धेरै युवाहरू, धेरै भनौँ न त्यहाँका जनताहरू चाहिँ विदेशी हुनुको पनि एउटा कारण रहेछ। अनि कृषि ज्ञान केन्द्र अछामले चाहिँ जुन बिउ बिजनका कुराहरू आउलान्, समयमै चाहिँ धानका बिउहरू चाहिँ उपलब्ध गराएको छ कि छैन, के छ अवस्था?
है, हामी कहाँ के भने कतिपय किसानहरू आफ्नै स्रोत साधनबाट भएको आफ्नै घरमा भएको बिउहरूलाई राख्ने गरिन्छ, धेरै त्यसरी रोपाइँ गर्छन् अथवा बिउहरू राख्छन् भने कृषिसँग जुन चाहिँ माग गरेको बिउहरू हुन्छन्, जसले चाहिँ उन्नत बिउहरू माग्छ, हामी कहाँ बिउ उत्पादनको लागि मूल बिउहरू आउँछन्, स्रोत बिउहरू आउँछन्, त्यो बिउहरू हामी टाइममै ल्याएर चैतदेखि वैशाखभित्र भित्र्याएर किसानको माग अनुसार हामीले चाहिँ बिउहरू उपलब्ध गराउने गरेका छौँ भने अब बाँकी किसानहरूले आफूसँग भएको गत विगत वर्षदेखि लगाउँदै आएको राख्दै आएको बिउहरूलाई चाहिँ बिउको रूपमा प्रयोग गरेर रोपाइँ गर्ने गरेका छन् अथवा खेती गर्ने गरेका छन्।
कृषिमा आधुनिकीकरण गरेर चाहिँ गर्दाखेरि अझै चाहिँ राम्रो हुन्छ अथवा हामी गर्छौँ भनेर विभिन्न पालिका, स्थानीय तह, सरकारले भनिरहँदाखेरि जुन अछामको हकमा चाहिँ यो कृषिमा आधुनिकीकरण भन्ने शब्द चाहिँ प्रयोग भएको छ कि छैन, अथवा त्यो अनुसार चाहिँ यो भनौँ न उत्पादनका कार्यहरू अथवा भनौँ न यो खेती भइरहेको छ कि छैन, के छ, पुरानै चलनमा छ कि अझ केही चाहिँ आधुनिकीकरणको हिसाबले चाहिँ खेती भइरहेको छ, के पाउनु भएको छ?
होइन, पछिल्लो अवधिमा अब के भने गाई गोरु पाल्ने चलन चाहिँ करिब करिब हटिसक्यो भन्दा पनि हुन्छ। त्यस कारण अब चाहिँ खेती गर्नलाई अब खनजोतको लागि चाहिँ गोरु नै आवश्यक पर्ने हो जोत्नको लागि। अब त्यस्तो अवस्थामा गोरु पाल्न छोडिसकेपछि त अब धेरै जसोले भनौँ अहिलेको आधुनिकीकरण अन्तर्गत भनौँ अब कृषि औजारहरू, मेन टिलरहरू, पावर टिलरहरू, साँपे जस्ता अलिक ठुल्ठुला फाँटहरू भएको ठाउँमा पावर टिलरसम्म पनि युज गरेका छन् र बाँकी अब सानसानो गरा गालाहरूमा चाहिँ मिनी टिलरको रूपमा प्रयोग गरेर अहिले चाहिँ करिब करिब आधुनिकीकरणतिर नै गइरहेछन्। खन्ने जोत्ने औजारहरू, कृषि औजारहरू चाहिँ ल्याइरहेछन्, अब यो मिलहरू ल्याइरहेछन्। यसले गर्दा करिब करिब किसानहरू अब आधुनिकीकरणतिर चाहिँ अलिकति बढी लम्किरहेको चाहिँ अवस्था हो। मेन पावरहरू जम्मै बाहिर सप्लाई भइसक्यो र बुढापाकाहरूले अथवा महिलाहरूले खेती गर्दाखेरि अब त्यो कृषि औजार चाहिँ आधुनिक औजारहरू प्रयोग गर्नुपर्ने बाध्यता भएर यो चाहिँ अहिले पछिल्लो अवधिमा मेन टिलरहरूको चाहिँ माग निकै बढेको चाहिँ अवस्था छ।
जस्तो पछिल्लो समयमा कुराकानी गरिरहँदाखेरि धेरै नागरिकहरू विदेशिनुपर्ने अवस्था छ। जुन गाउँमा हुनुपर्ने खेती बाँझो जमिन छ त्यो जमिन चाहिँ अझै पूर्ण रूपले चाहिँ प्रयोग भएको छैन। यो पूर्ण रूपले चाहिँ खेती किसानमा आकर्षक गर्नको लागि किसानहरूलाई चाहिँ के कस्ता कार्यक्रमहरू चाहिँ कृषि ज्ञान केन्द्रले अथवा स्थानीय तहले ल्याइदिएको भए चाहिँ धेरै किसानहरू चाहिँ कृषक त्यो किसान गरेर खान चाहिँ अलि भनौँ न त्यतातिर आकर्षित हुन्थे, के लाग्छ तपाईँलाई?
अब यसमा के चाहिँ हुनुपर्छ भन्ने राज्यको पोलिसीमा त के भन्छु भने मुख्य कुरो चाहिँ किसानले जुन बाँझो जमिन छोड्छ त्यो चाहिँ छोड्नेलाई चाहिँ कारवाहीको केही कारवाही हुने अथवा दण्ड सजायको व्यवस्था चाहिँ हुनुपर्छ। होइन भने कसैलाई दिने हो, लिजमा दिने हो कि अथवा कसरी दिने हो, भाडामा दिने हो, त्यो चाहिँ व्यवस्था चाहिँ सरकारले गर्नु पर्यो। र बाँकी जुन चाहिँ किसानहरू खेती किसानीमा लागेका छन् तिनीहरूलाई प्रोत्साहन दिने, अनुदान दिने, पुरस्कृत गर्ने यस्तो व्यवस्था चाहिँ राज्यबाट भयो। र अनुदानमा अलिकति पर्सेन्ट चाहिँ बढाउनु पर्यो। अनुदानको जसो भने तराईको हकमा र पहाडी जिल्लाहरूकोमा हकमा चाहिँ एउटै किसिमको यो अनुदान दिने नीति नियमहरू भएको भएर अलिकति पहाडी जिल्लाहरूमा यो चाहिँ कार्यान्वयन गर्नुमा अलिकति कठिनाइ भएको छ। त्यस कारण राज्यले नीति नियम बनाउँदाखेरि तराईको जिल्ला, पहाडको जिल्ला, हिमाली जिल्ला चाहिँ जिल्ला हेरिकन अथवा दुर्गुण र सुगुणको आधारमा चाहिँ यो नीतिहरू पोलिसीहरू बनाइदियो भने कि सहज हुन्छ होला जस्तो लाग्छ मलाई।
कृषि ज्ञान केन्द्र अछामले चाहिँ विशेष गरी कृषकलाई चाहिँ के कसरी सम्झिन्छ अथवा सहुलियतका कुराहरू, अनुदानका कुराहरू चाहिँ के कसरी दिँदै आएको छ अहिलेसम्म चाहिँ?
कृषि ज्ञान केन्द्र अब प्रदेश सरकारबाट सञ्चालित कार्यालय हो। यो कार्यालयमा के भने प्रदेश सरकारले एउटा कृषि ऐन अथवा नियमहरू ल्याइसकेको छ। त्यो अन्तर्गत के छ भने हरेक उसमा किसानले पाउने बिउ बिजन, कृषि औजार लगायत विभिन्न स्रोत साधनहरूमा चाहिँ 50% अनुदान दिने गरेको छ। त्यो भित्र चाहिँ जसले चाहिँ राम्रो खेतीपाती गर्छ अथवा व्यवसाय सञ्चालन गर्छ त्यसलाई हामीले अलिकति छनौट गरेर त्यसलाई चाहिँ अलिकति अगाडि ल्याएर त्यसलाई चाहिँ कसरी सहुलियत गर्न सकिन्छ, प्राविधिक ज्ञानदेखि लिएर सहुलियतको कुरादेखि लिएर अनुदानका कुरादेखि लिएर विभिन्न कृषि औजारका अथवा उसलाई पुरस्कृत गर्ने कुरोमा पनि हामीले यसलाई अलिकति बढावा दिएका छौँ। जस अन्तर्गत यसपालि धान खेतीमा के अरे तरकारी खेतीमा रामरोशनबाट भरत विष्ट चाहिँ सम्मानित हुनुभएको थियो उत्कृष्ट कृषक पुरस्कारबाट भने। त्यसै गरी फलफुल खेतीमा चाहिँ मेल्ले गाउँपालिकाबाट वीरबहादुर बोहरा सोलसा अब मेल्ले 6बाट फलफुल खेतीमा चाहिँ सम्मानित हुनुभएको थियो। यसै गरी नाम चाहिँ ठ्याक्कै बिर्सेँ, समथिङ बुढा चाहिँ हुनुहुन्थ्यो, उहाँ चाहिँ मसला बालीमा चाहिँ सम्मानित हुनुभएको थियो, उहाँको नाम चाहिँ ठ्याक्कै मैले बिर्सेँ।
एउटा चाहिँ तुर्माखातको पनि
यस कारण के भने कृषि ज्ञान केन्द्रले राम्रो गर्ने अथवा व्यवसायिक उसमा लागेको किसानहरूलाई सम्मान गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ, अनुदान दिनुपर्छ र तिनीहरूलाई जे जति हुन्छ सल्लाह सुझावदेखि लिएर तिनीहरूलाई अगाडि बढाउन चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने हेतुले चाहिँ काम गरिरहेको छ भन्ने मैले बुझेको छु।
अन्तिममा चाहिँ कृषकहरूलाई किसान कृषक कार्यक्रममा लागेर आफ्नो व्यवसाय गरेर खानुको लागि जुन कृषि ज्ञान केन्द्र अछामले चाहिँ के कसरी सम्झाउँछ, बुझाउँछ अथवा सुझाव दिन्छ कृषिमा चाहिँ आकर्षक गर्नको लागि?
हामीले त के भन्छौँ भने अब लास्ट भनेको अन्तिम पेसा भनेको कृषि नै हो अथवा कृषि नै हो। कृषि बाहेक हाम्रो चाहिँ जीविकोपार्जन गर्ने अथवा जीवन धान्ने पेसा भनेकै कृषि हो। कृषि बिना हाम्रो जीवन छैन। यदि हामीसँग कृषि गर्ने अथवा किसान छैन भने हामी बाँच्ने आधारै हुँदैन। कुनै कार्यालय प्रमुख होस् अथवा कुनै सिडी होस्, कुनै प्रधानमन्त्री होस्, जोसुकै होस्, मेयरदेखि उपमेयर अथवा जो जहाँसुकै बसे पनि राष्ट्रपति भए पनि नै उसलाई चाहिने भनेको खाना हो। खाना बिना जीवन छैन। त्यस कारण खानाको लागि चाहिँ उत्पादन हुनु जरुरी छ। उत्पादन गर्नको लागि माटोमै खेल्नु जरुरी छ। त्यस कारण माटोलाई अथवा किसानलाई सम्मान गर्नुपर्छ, किसानलाई पुरस्कृत गर्नुपर्छ र किसानलाई चाहिँ अगाडि कसरी बढाउने भन्ने कुरो चाहिँ त्यो राज्यले चाहिँ नीति नियमभित्र राखेर यसलाई चाहिँ किसानलाई सम्मानित कसरी गर्ने, पुरस्कृत दिने कि उसलाई चाहिँ पेन्सन दिने कि अथवा उसलाई चाहिँ के दिने हो भन्ने कुरो चाहिँ राज्यको माथिल्लो निकायमा बस्ने जिम्मेवार पदाधिकारीले चाहिँ सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस् हुन्छ सर, महत्त्वपूर्ण समय दिनुभयो, जुन धान रोपाइँ लगायतका कृषिले गरेका कार्यक्रमको बारेमा चाहिँ महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद सर। अघि नै मैले पुरस्कृतको अन्तर्गत भन्दै गर्दा नाम बिर्सेँ भनेको त्यो तुर्मा खाँदको भनेको नन्दराम बुढाजी हुनुहुन्थ्यो। नन्दराम बुढाजी मसला खेतीमा पुरस्कृत हुनुभएको थियो। त्यस कारण यसरी मलाई चाहिँ यो बोलाएर धान खेतीको अथवा यो आसाम जिल्लाको बारेमा दुई शब्द राख्न दिनुभएकोमा म हाम्रो मिडियालाई पनि धन्यवाद दिन्छु र यहाँ साथीहरूलाई सबैलाई धन्यवाद दिँदै म यो दुई शब्द यहीँ राख्छु। हस्, धन्यवाद।
हस् नमस्कार। आज हामीले चाहिँ अछामको कृषि ज्ञान केन्द्रमा आएर चाहिँ जुन धान रोपाइँको विशेष स्थितिको बारेमा चाहिँ कुराकानी गरेका थियौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म सञ्चालक निराजन भण्डारी बिदा हुन्छु। नमस्कार। यो माथिको बढाउन फुल छैन नि त यो। ल देखो त एकछिन है, मैले हेलो हेलो हेलो।